तपाईँलाई बाँदरको नाति भन्दाखेरि खुसी लाग्छ कि परमेश्वरको स्वरूप भन्दा खुसी लाग्छ? कोही पनि बाँदर जस्तो छैन है यहाँ। Are you ready?
हाम्रो सृष्टिकर्ता उहाँ हुनुहुन्छ।
The wind hums
He is our creator.
At the break of day,
He is the creator of everything.
Whispering pines, secrets untold. But I'm just too afraid that I'll be wrong. I overcome I can't get you out of my brain. Oh, it's such a shame. Looking into your eyes, she's holding on to you so tight. The way I
Hello guys, good morning. Welcome back to my channel. आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। हामी सङ्गति जाँदैछौँ। हेलो,
हाई, जय मसीह।
जय मसीह। पुरै उकालो हिँड्दैछौँ हामी चाहिँ अहिले। बिहान बिहानै यत्तिको चाहिँ हिँड्नु पर्यो है, अनि मात्रै केही हुन्छ यो देशमा भन्नु रे क्या। हामी जाँदैछौँ, यस्तो राम्रो घाम लाग्यो है। उसको चाहिँ फेरि एक्जाम आज है। कस्तो छ एक्जामको तयारी यस्तो?
तयारी त सबै इङ्ग्लिस टु इङ्ग्लिस छ है, म नेपाली मिडियमको।
मैले माने उहाँलाई, किनभने कलेज जोइन गरेको 2 विक्स भयो बल्ल होइन, 2 हप्ता पनि राम्रोसँग भएको छैन। आज एक्जाममा जान पनि उसलाई आँट पो भइरहेछ त हौ, पो भन्नुपर्छ त हौ। एक्जाममा जान पनि 2 हप्ता गएर अनि त्यत्रो महिनाको कोर्सको एक्जाम लेख्न जानुपर्ने होइन। तर यो इन्टरनल एक्जाम मात्रै हो, फाइनल आइन्जेसम्म त खतरा भइसक्छ होइन यस्तो।
हजुर।
अहिले हामीले हिँड्दा हिँड्दै के कुरा भयो भने, सानो हुँदाखेरि यस्तो उफ्रिँदै उफ्रिँदै कुद्छ नि, साह्रो कुद्थ्यौँ नि यसरी उफ्रिँदै उफ्रिँदै होइन? तिमीहरू कुद्थ्यौ?
म त अहिले नै कुद्छु।
ए।
तर अहिले त
गाइज हेर्नु ल कस्तो भनेको म देखाइदिन्छु ल हजुरलाई। हात पनि पो त अझ। गाइज यो फ्लावर मलाई यस्तो राम्रो लाग्छ। यो त हुन त फलको हो है, के को पो मैले बिर्सेँ। हेर्नु न यस्तो राम्रो छ colour, so beautiful, so pretty. टिप्नु त हुँदैन है, लगाइसक्यो एकजनाले। टिप्नु त हुँदैन तर एउटा चाहिँ टिपेर
I'm sorry, मेरो
एउटा टिप्दा के हुँदैन होला है।
तिनवटा भइसक्यो।
ल
यो चाहिँ होइन, यो के पो ज्योति दिदी र मेरो फेभरेट रहेछ है दुइटा।
अब उसको त ड्रेस पनि म्याचिङ म्याचिङ, फ्लावर र ड्रेस। अरे वाह।
अब
Mountains crown, while rivers whisper truth as they flow down. And their song
यो फुल चाहिँ होइन साह्रै राम्रो स्टाइलले भएको छ, सृष्टि चाहिँ खतरा गर्नुभएको छ क्या परमेश्वरले।
परमेश्वरको सृष्टि है त्यो पनि,
परमेश्वरको सृष्टि जे पनि राम्रो हुन्छ होइन, पनि होला है।
त्यो पनि फेरि उहाँको वचनले मात्र क्या, बोलीले नै ल यत्रो डिफ्रेन्ट डिफ्रेन्ट परमेश्वरले त्यही त सबै कुरा कस्तो सुन्दर बनाउनु भएको छ। हामी मान्छेलाई पनि यस्तो सुन्दर बनाउनु भएको छ। हाम्रो सृष्टिकर्ता उहाँ हुनुहुन्छ नि त होइन। He is our creator. He is the creator of everything.
ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय नेपाल।
माटो मुछेर मानिस बनायो, माटो मुछेर मानिस बनायो।
यो बा कस्तो कुमाले, यो बा कस्तो कुमाले,
अग्लो बनायो, जसले हामीलाई बनाउनु भयो, त्यो बनाउनु हुने परमेश्वरलाई हामी धन्यवाद दिउँ है त। प्रभु धन्यवाद, तपाईँले हामीलाई बनाउनु भएको लागि। तपाईँले हामीलाई पुरुष र स्त्री, केटा अनि सबैले प्रभु तपाईँलाई उचाल्छौँ, किनभने तपाईँले हामीलाई बनाउनु भयो। त्यसकारण तपाईँलाई आराधना गर्छौँ, तपाईँलाई उचाल्छौँ, आदर महिमा चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन।
मानिसको सुरुवातबाट कथा सुन्नेछौँ। हामीले अघि एक्सन सङमा पनि गर्यो कि गरेन? मानिस चाहिँ कसरी सृष्टि भएको रहेछ त? माटोबाट मानिस बनायो भन्नुभयो होइन? क्वेसन सोध्छु, संसारमा पहिलो मानिस को थियो? अनि उसको साथी? हो। ल, हामी चाहिँ एउटा कथा सुन्नेछौँ होइन? यो चाहिँ सुरुमा धेरै धेरै अगाडि, तपाईँहरू सबैलाई थाहा छ है, first day, second day, third day, fourth day, six डेमा सृष्टि गर्नुभएको थियो है। परमेश्वरले चाहिँ अब आकाश सृष्टि गर्नुभयो, पहाडहरू सृष्टि गर्नुभयो होइन, माउन्टेनहरू, सगरमाथा भयो, खोला नदी नालाहरू गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो होइन, यति धेरै मैले सृष्टि गरेँ, अब यसलाई कसले हेर्छ त, यति बेरै छोड्नु भएन। अनि परमेश्वरले यसो सोच्नु भयो होइन, अब म चाहिँ को सृष्टि गर्नेछु? एउटा मानिस सृष्टि गर्नेछु, एउटा स्पेसल रिजन, एउटा विशेष उद्देश्य। त्यो चाहिँ के गर्ने हो? परमेश्वरको सृष्टिलाई हेरचाह गर्नलाई। फर्स्टमा कसलाई? सेकेन्डमा हो। अनि परमेश्वरले चाहिँ उनीहरूलाई सृष्टि गरेपछि एउटा गिफ्ट दिनुभएको थियो, उनीहरूलाई बस्न एउटा घर दिनुभएको थियो। त्यो घर चाहिँ के हो? अदनको बगैँचा हो। अदनको बगैँचा थियो। अदनको बगैँचामा चाहिँ सबै कुरा थियो उनीहरूलाई चाहिने। अब अहिले हामी खाना खानलाई, तरकारी बनाउनलाई पसल जानुपर्छ कि पर्दैन? उनीहरूलाई चाहिँ खानको लागि रुखहरू, फलहरू त्यही थियो, पानी खानलाई सफा खोलाहरू त्यही थियो होइन? अनि परमेश्वरले चाहिँ सबै कुरा प्रोभाइड गर्नुभएको थियो। अनि त्यसपछि परमेश्वरले चाहिँ के भन्नुभएको थियो, तर त्यो अदनको बगैँचाको एउटा रुखको फल चाहिँ खानु कि नखानु? नखानु भन्नुभएको थियो होइन?
हामीलाई कसले बनाउनु भएको? स्कुलमा नि तपाईँहरूलाई किताबमा टिचर्सहरूले कहाँ मान्छेलाई परमेश्वरले बनाएको, तिमीहरू त बाँदरबाट भएको। कसको थियोरी हो? कसले भन्छ त्यसको नाम? त्यो थ्योरी बनाउने मान्छेको नाम? आलु? कसले भन्नुहुन्छ है? कसको थ्योरी हो? यस, डार्विन। ऊ त्यहाँ अलिकति मिल्यो झन् है, डार्विन, चार्ल्स डार्विन। उसले चाहिँ परमेश्वरको, ऊ साइन्टिस्ट हो तर परमेश्वरलाई विरोध गर्थ्यो उसले। अनि उसले के गर्यो भन्दा, अब मान्छे होइन सानो सानो माछा हुँदै हुँदै कुकुर हुँदै भ्यागुता हुँदै मान्छे भयो भने होइन। अनि त्यो चाहिँ थ्योरी हो। फेरि थ्योरी भनेको चाहिँ तिमीहरू ठुलो भएपछि धेरै पढेर आफै पनि बनाउन सक्छौ प्रुफ गरेर होइन। अनि त्यो चाहिँ उसले उसको थ्योरी हो, तर सबै अनि बाइबल त त्योभन्दा अगाडि लेखेको थियो नि त होइन, धेरै अगाडि। तर तपाईँहरूले स्कुलमा चाहिँ अब इक्जाममा सोध्छ होइन, के पढेको छ त्यो इक्जाम मात्रै लेख्ने अनि छोडिदिने। हाम्रो विश्वास चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको। तपाईँलाई बाँदरको नाति भन्दाखेरि खुसी लाग्छ कि परमेश्वरको स्वरूप भन्दा खुसी लाग्छ? कोही पनि बाँदर जस्तो छैन है यहाँ, छ कोही? छैन कोही पनि। सबै परमेश्वरको। वाह कति राम्रो परमेश्वरले बनाउनु भएको हामीलाई। ल त्यो कहिले नबिर्सिनु, जति पछि क्लासमा थ्योरी मात्रै, थ्योरी भन्ने चाहिँ सिद्धान्त चाहिँ हामी मान्छेले बनाउन सकिन्छ, अनि त्यो थ्योरी पढाउँछ है तिमीहरूको स्कुलमा। तर परमेश्वरले हामीलाई बनाउनु भएको भन्ने कुरामा जहिले पनि हामी खुसी हुनुपर्छ, एक्साइटेड हुनुपर्छ। बुझ्नुभयो? आजको स्टोरीले त्यो भन्दैछ। अझै हामी भरे त्यसको सिक्नेछौँ अझै है। मिसलाई धेरै धेरै धन्यवाद दिँदै अब
Stories that linger on the breath of the breeze.
तपाईँ आदम र हव्वा भएको भए कस्तो फिल गर्नुहुन्थ्यो होला? हजुर, कस्तो फिल गर्नुहुन्थ्यो होला? गर्थ्यो? कस्तो कस्तो? त्यहाँनिर कथामा परमेश्वरले आदम र हव्वालाई के भन्नुभएको थियो? नखानु, अरू चाहिँ गरी खानु, सबै हेरचाह गर्नु, पानी लाउनु भन्नुभएको थियो होला, होइन? तर आदम र हव्वाले पछि मानेनन् नि, पछि आउँछ होला कथामा, मानेनन्।
म बाहेक अरू कसलाई पनि प्रश्न गर्नु।
ओके, म बाहेक अरू कसैलाई विश्वास गर्ने होइन है केटा हो, ए केटाकेटी हो भन्नुहुन्थ्यो होला, होइन? धेरै राम्रो कुरा ल्याउनु भयो। ल, कसले सबैभन्दा आफ्नो कलर, कुन ग्रुपले सबैभन्दा साह्रो भन्छ है? 1 2 3 गो। ल, अब हामी के गरौँ भन्दा कम्पिटिसन गर्ने। सुरुमा हुन्छ, अनि यस्तो गरेर राख्ने, अनि अर्को हातले यसो गर्ने, अर्को हातले हात चेन्ज गर्नुपर्छ नि, फेरि गर्दै एउटा एउटा, फेरि दुईटा चार पाँचवटा होइन, चार पाँचवटा त्यस्तो गर्यो भने फेरि त्यो क्यान्सल हुन्छ गेम है। फेरि तल पुर्याउँछ, ऊ विनर हुन्छ। ल, are you ready? Yes, अब स्टार्ट है त। 1 2 3 गो।
20, 30, रेडको 30, येल्लोको 10, ब्लूको 20, ग्रिनको 10। 20, ग्रिनको 20, ब्लू र ग्रिन बराबर।
ओके, अब अर्को हप्ता अझै सुन्दर समय दिनुभयो भाइ बहिनीहरूसँग तपाईँको वचन सिक्यो। तपाईँले हामीलाई बनाउनु भएको प्रभु, अनि सबैमा तपाईँले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद। भाइ बहिनीहरूलाई सुरक्षित राख्नुहोस्, हामी सबैलाई सुरक्षित राख्नुहोस्। आउने हप्ता फेरि पनि हामी नयाँ कथा सिक्नेछौँ, सुन्नेछौँ, नयाँ पद कण्ठ गर्नेछौँ। हामीलाई आशीर्वाद दिनुहोस्। यो हप्ता हामीले उत्पत्ति 1:27लाई हामी कण्ठ गर्नेछौँ। हामी सबैलाई आशीर्वाद दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद। फेरि हामी भेट्नउन्जेल हामी प्रार्थना गर्नेछौँ प्रभु येशूको नाममा।
हाम्रो अवाना क्लब सकिसक्यो। अब चक्लेट पनि पाइसक्यो। हामीलाई पनि चक्लेट दिनुभयो है नानी बाबुहरूले। ल ठिक छ। Hello, hi, hello baby, chocolate खानुभयो? खानु। प्र्याक्टिसहरू लगभग सकिसक्यो। डान्सको ग्रुप चाहिँ यहाँ हुनुहुन्छ।
आउँछ यताबाट, अनि त्यसरी हामी जसरी डान्स स्टेप गर्दै आउने, अनि सँगै हुन्छ केटाकेटी।
यो चाहिँ डान्सको ग्रुपहरू यहाँ बुझ्दै हुनुहुन्छ?
5 मिटर दूरी अरे।
5 मिटर, 5 मिटर चाहिँ के को तार?
राइट साइड, त्यही भएर 5 फिटमा दूरीमा राख्नु।
ए।
अनि सो देखिन्छ भनेर गाइस।
हो नि, स्टेज कभर हुनु पर्यो नि त्यसरी। हामी फर्किसक्यौँ। अहिले चाहिँ हाम्रो सेवाहरू सबै सक्यो। भैँसेपाटीबाट फेरि नक्कलकोट पुग्छौँ आज।